सटार मात्रै हानेको हो।
ल, यतिखेर चाहिँ हामी लेटाङ नगरपालिका वार्ड नम्बर 7 वाराङ्गीमा छौँ र आज हामी चाहिँ वाराङ्गीमा सरसफाइ अभियानमा जोडिएका छौँ। लेटाङ नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष, त्यसै गरी हामी सबै यहाँ सहभागी भएका छौँ र यहाँ द्रुत गतिमा सरसफाइ अभियान कार्यक्रम अगाडि बढेको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू हाम्रो अर्थ लिम्बू दाई पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो वडा कार्यालयका सचिवज्यू लगायत हामी सबै उपस्थित भएका छौँ र आज हामी प्लास्टिक व्यवस्थापन साथै बजार सरसफाइ कार्यक्रम हामीले अघि बढाएका छौँ र यहाँ फोहोर जलाउने काम सुरु भएको छ। विगत केही दिन अघि यहाँ राँके पर्वको उपलक्ष्यमा मेला पनि लागेको थियो र निकै फोहोर वरपर बढेको कारणले गर्दाखेरि आज विशेष गरी यो प्लास्टिक व्यवस्थापनको लागि चाहिँ हामी यहाँ सम्पूर्ण वारंगी यो चोकका हामी सबै भेला भएर चाहिँ यहाँ सरसफाइ अभियानमा यतिखेर जोडिरहेका छौँ। अब तल्लो साइडमा लागौँ त, उता पनि छ है कान्छा। त्यो माथि त्यो बाटो मासतिर पनि हामीले यही जलाउनु चाहिँ गाह्रो छ क्या पानी। अब यता तल्लो साइडमा लागौँ, यहाँ तल, यहाँ तल सबै हान्नुपर्छ, हानौँ न। अब यहाँदेखि यसो गर्दै यस्तो एकजना त्यता बसौँ कि आगो लाउने, हामी चाहिँ यता तल गरौँ न। अब हाम्रो चोक वरपर त पुरै निट एन्ड क्लिन हुनु पर्यो नि त। यहाँ अलिअलि छ कि यसलाई व्यवस्थापन गरौँ होइन। पल्लो साइडमा नि छ है, यहाँ माथि उता उयो ढुङ्गाको चेपमा एक ठाउँ। ल साइन छैन त्यसो भने।
त्यही सैनो नहुँदा त सम्धि त मामला होइन, मेरो एकजना पाहुना कहाँ हरायो?
कहाँ हराएछ? पर्छ यहाँ उति अलिअलि गर्नुपर्छ। हजुर होइन, ऊ गर्दैन। यहाँ हस्पिटलसम्म मात्रै पुर्याइदिउँ न, त्यतिसम्म त राम्रो बनाउनु पर्यो नि। र अहिले चाहिँ हामी यो वडा स्वास्थ्य चौकी यसको अगाडि चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ। यहाँ द्रुत गतिमा हाम्रो सरसफाइ अभियान चाहिँ चलिरहेको छ। विशेष गरी हाम्रो वडा अध्यक्षज्यू अत्यन्तै सक्रियताका साथ यहाँ लाग्नुभएको छ। वडा कार्यालयका सम्पूर्ण कर्मचारीहरू पनि अत्यन्तै सक्रियताका साथ लाग्नुभएको छ र हाम्रो युवा भाइहरू दाईहरू सबै लाग्नुभएको छ र अहिले लगातार यहाँ सरसफाइ कार्यक्रम अघि बढिरहेको छ। यहाँ थोरै छ, यहाँ यो साइडमा थोरै छ।
त्यो त्यहाँ पानी चाहिँ कटाइदिनु पर्ने रहेछ है। वडा अध्यक्ष र वडा सचिव सरको आज काम चाहिँ अत्यन्तै राम्रो भइरहेछ है यहाँ। हो, यो पनि त्यो नलाइदिउँ।
र त यहीँतिर फटाउनु
अहिले चाहिँ यो हाम्रो स्वास्थ्य चौकी, यो भर्खरै निर्माण भएको स्वास्थ्य चौकी अहिले चाहिँ सञ्चालनमा आइसकेको छ।
प्रयोग भएन, दुर्प्रयोग भयो। त्यो
यहाँ डढाउ सेफ हो, सेफ।
सेफ्टी राम्रै हो। हाम्रो स्वास्थ्य चौकीको अवस्था अहिलेको अवस्था चाहिँ यस्तो रहेको छ। अहिले यहाँ निकै सुधार भएको छ। कार्यालय व्यवस्थापनदेखि यहाँ बिरामीहरूको चेक जाँचको लागि पनि राम्रो व्यवस्थाहरू रहेको छ। ल मिस के छ? के उता भयो?
उता जाने न यस मन्दिरमा।
मन्दिरमा पनि हेर्नु पर्थ्यो। वडा अध्यक्षज्यू, मन्दिरमा पनि हेर्नु पर्थ्यो कि हो र? मन्दिर
फेरि सकेको हो।
हो यहाँ हेर्नु न, अलिकति अहिलेको जस्तो छैन फुपू। ए होइन, त्यो फोहोर के फोहोर चाहिँ बाक्लो छैन रहेछ भनेको।
क्लियर भएको रहेछ नि तल त। फोहोर पनि राम्रो नराम्रो हुन्छ र।
होइन, बाक्लो चाहिँ छैन रहेछ भनेको। यता
यता त क्लिन छ त।
क्लिन छ। यहाँसम्म यसो हानौँ भनेको। ए यहाँ अलिक थोरै थोरै रहेछ। यो के अरे भोला चुरोट खाने मान्छेहरूलाई चाहिँ कारवाही गर्नुपर्ने रहेछ क्या। ल अहिले चाहिँ हामी यो अस्थायी प्रहरी चौकी अगाडि सरसफाइ गरिरहेका छौँ। यो हाम्रो चोकको चाहिँ अन्तिम बिन्दु र यहाँ अस्थायी प्रहरी चौकीबाट पनि सरहरू खटिराख्नु भएको छ। अब अन्तिम पखाल्नुपर्छ त, विसर्जन अब।